धन कमाउन परदेशिएकी सुमिना तामाङ आफै सिद्धिएर प्लास्टिक बेरिएको बाकसमा नेपाल फर्किएकी छिन्। सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका वडा नम्बर 8 मानेश्वाराकी 39 वर्षीय सुमिना तामाङ धन कमाउनका लागि भनी वैदेशिक रोजगारीको सिलसिलामा इराक पुगेकी थिइन्। 2 वर्ष अगाडि वैदेशिक रोजगारीका दलालहरूको सहायतामा अवैध बाटोबाट उनी इराक पुगेकी थिइन्। इराकको दोक सहरमा 21 महिनादेखि DPR cleaning कम्पनीमा काम गरिरहेकी थिइन्। काम गर्दै गर्दा उनलाई क्षयरोग लागेको थाहै भएन। रोगले च्याप्दै लगेपछि अस्पताल भर्ना भइन्। कम्पनीले उपचार खर्च बेहोरिरह्यो, तर बिरानो भूमिमा उनको हेरचाह गर्ने कोही भएनन्। उनी यति शिथिल भइन् कि उनी जीवन र मृत्युको दोसाँधमा परिन्। अवैध तरिकाबाट इराक पुगेकी सुमिनाको उद्धार सहजै हुन सकेन। त्यसपछि संघीय सांसद माधव सापकोटा सुबोध लगायत जनप्रतिनिधिहरूले राजनैतिक र कूटनैतिक तवरबाट पहल थाले। प्रतिनिधि सभा सदस्य सुबोधले संसदमा समेत सुमिना तामाङको उद्धारका लागि सरकारको ध्यानाकर्षण गराए। लामो समयपछि चैत 1 गते बिरामी सुमिनालाई नेपाल ल्याउन जहाजको टिकट मिल्यो। तर 4 दिन अगावै फागुन 28 गते सुमिनाले इराककै अस्पतालमा प्राण त्याग गरिन्। मृत्युपछि पनि उनको शव ल्याउन अर्को 54 दिन लाग्यो र आज उनी काठको बाकसमा नेपाल फर्किइन्।
टिबी क्षयरोग भन्छ नि, टिबी लागेको रहेछ। अब एयरलाइन्सहरूले टिबी त यतातिर हाम्रो सामान्य हिसाबमा उपचार लाग्ने रोग भए पनि इन्टरनेसनल ल अनुसार चाहिँ त्यो चाहिँ सरुवा रोग भएको भएर एयरलाइन्सहरूले जिम्मा लिन मानेन। त्यही प्रक्रिया चलिरहेको थियो। माननीयज्यू सुबोध दाईले चाहिँ माननीयज्यूले चाहिँ कूटनीतिक पहल गरेर यता कन्सुलर विभागबाट परराष्ट्र, परराष्ट्रबाट कुवेत एम्बेसी, कुवेत एम्बेसीबाट उता एनआरएनको अध्यक्ष, एनआरएन इराक हुनुहुन्छ, त्यहाँ एकदमै सहयोग गर्नुहुने एनआरएनको अध्यक्ष, इराकको अध्यक्ष विनोद श्रेष्ठ हुनुहुन्छ, उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूको पहलमा रेस्क्यु गर्ने, उद्धार गर्ने क्रम काम भइरहेको थियो। अप्रिल 16मा फ्लाइट यता आउने टिकट फिक्स भएको थियो, तर अप्रिलको 12 तारिकमा एक्कासी उहाँको डेथ भयो। त्यसरी डेथ भइसकेपछि अहिले त्यो उहाँको डेथ पनि हुनु, त्यहाँको इराकको चाहिँ उहाँहरूको यो रमदान एक महिना चल्ने रमदान, त्यस पछाडि बकर ईद 5-6 दिन चल्ने त्यो भएको भएर अहिले यो डेथ बडी नेपालसम्म यहाँसम्म आइपुग्नको लागि पनि 52-53 दिन लागेको छ।
एउटी महिला धन कमाउने आशमा श्रीमान जीवन तामाङ, छोरा अनमोल तामाङ र छोरी आकृति तामाङलाई घरमै छाडेर इराक हानिएकी थिइन्। हुन त श्रीमान श्रीमती दुवैजना वैदेशिक रोजगारीमा जाने गर्दथे। यसअघि पनि सुमिना खाडी मुलुकमै 3-4 महिना काम गरेर फर्किएकी थिइन्। योग्यता नपुगेपछि नेपाल फर्किएकी सुमिना अवैध बाटोबाट इराक पुगेकी थिइन्। अहिले उनको शव ल्याउन समेत परिवारजनलाई ठूलो संघर्ष गर्नु पर्यो। अवैध बाटोबाट वैदेशिक रोजगारीमा गएकै कारण राज्य संयन्त्र नै प्रयोग गर्दा पनि शव ल्याउन कठिन भएको सांसद सुबोधको भनाइ छ।
अवैधानिक बाटोबाट गएको, त्यसो हुँदा इन्सुरेन्स लगायतको कुराहरू नहुने, इन्सुरेन्स आदि इत्यादि र वैधानिक डकुमेन्ट नहुँदाखेरि चाहिँ वैधानिक हिसाबले उपचारमा जाने बाटो खुला भएन त्यहाँ। त्यसैले उहाँको यसकारण अकालमा मृत्यु भयो। म तपाईँहरू मार्फत असुरक्षित र अवैधानिक बाटोबाट जो जो वैदेशिक रोजगारीमा हुनुहुन्छ, ज्यानभन्दा ठुलो, मान्छे बाँच्नेभन्दा ठुलो अरू कुरा होइन र त्यसमा संवेदित हुनु पर्यो भन्ने मेरो अपिल छ। निधन त उहाँको भयो नै, निधन भइसके पछाडि पनि ल्याउनका लागि हामीले यति धेरै ठुलो मेहनत लगाउनु पर्यो राज्यका तर्फबाट। त्यसैले अब सुरक्षित वैधानिक प्रकारका वैदेशिक रोजगारीमा जाने कुरामा चाहिँ सबै नागरिकहरूलाई तपाईँहरू मार्फत म अपिल गर्न चाहन्छु।
इराकमा नेपालको छुट्टै राजदूतावास छैन, जसका कारण पनि यसरी अवैध तरिकाबाट त्यहाँ पुगेका नेपालीहरूलाई समस्या पर्दा समाधान निकाल्न राज्यलाई समेत कठिनाई हुने गरेको छ। वैदेशिक रोजगारी नेपालीहरूको बाध्यता भए पनि अवैध बाटोलाई राज्यले कडाइका साथ निगरानी गर्नुपर्ने प्रदेश सांसद सरल सहयात्री पौडेलको भनाइ छ।
बाहिर जानुपर्ने त्यो जुन बाध्यता छ त्यो चाहिँ हामी सबै राजनीतिक दल पार्टी सबै एक ठाउँमा बसेर यसको बारेमा गम्भीरतापूर्वक म्यानेज गर्न पर्ने, जुन जुन ठाउँमा बरु जान मिल्ने हो, मिल्ने ठाउँहरूमा त्यसको अझ राम्रो उच्च प्रकृतिको सहजता अथवा त्यसको व्यवस्थापन, त्यहाँ गए पछाडि पनि हुने विभिन्न खालका अप्ठ्याराहरू, त्यहाँ कामदारहरूको लागि हुने चाहिँ बिमा लगायतका क्षेत्रमा राम्रोसँग काम गर्ने र अवैध मार्गबाट जानु हुँदैन, त्यसले दुई चार पैसा अलिकति प्लस भए पनि त्यसले अन्तत फेरि समस्या नै पार्छ। व्यक्तिगत रूपमा अरू सबै चाहिँ अप्ठ्याराहरूलाई चाहिँ सहज गर्ने कुरामा अप्ठ्यारो पार्छ भन्ने कुरामा चाहिँ एउटा जनचेतना पनि सहजीकरण पनि, यो दुवै कुरा चाहिँ हामीले हेर्न पर्ने र नीतिगत कुरामा त्यसलाई टाइट गरेर कार्यान्वयनमा लैजानु पर्ने आजको आवश्यकता हो।
सुमिना तामाङको शव घर ल्याइएपछि मानेश्वरा गाउँ शोकमा डुबेको छ। परिवारजनले बौद्ध परम्परा अनुसार सुमिनाको अन्तिम संस्कार गर्दैछन्।